सदस्यज्यूहरू, पूर्व महासचिवज्यू, तमु पेलु संघ केन्द्रीय संस्थापक सदस्यज्यू, पज्यू अध्यक्षज्यू, क्लेब्रे अध्यक्षज्यू, तमु पेलु संघ युके को अध्यक्षज्यू, तमु पेलु संघ तनहुँको अध्यक्षज्यू र सल्लाहकारज्यूहरू र आजको कार्यक्रममा उपस्थित हुनुभएको खेगी गुरुज्यूहरू, पत्रकारज्यूहरू र उपस्थित मान्यजन बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, तमु जातिको आफ्नो सृष्टिकालदेखि एउटा मौलिक पहिचान, आफ्नो पेतालुता अकाट्य यो धर्मशास्त्र, संस्कारहरू, भाषाहरू हुँदा हुँदा पनि अहिले हामी आज यो हजारौँ वर्ष, लाखौँ वर्षको समय बितेर आउँदा पनि आज हामी आफ्नो संस्कारको लागि अन्तर्क्रिया गर्नु परिरहेको छौँ, संस्कारको लागि बुझाउन परिरहेको छौँ। यो बडो विडम्बना छ, किनभने अघि नै पूर्व वक्ताहरूले भन्नुभयो, हाम्रो गुरुहरूले शास्त्र पढ्नुभयो, आशिक दिनुभयो। यो कुरा सृष्टिकालदेखि भएको कुरा हो, सृष्टिकालको शास्त्रहरू हो, संस्कारहरू हो। तर विडम्बना के छ भने हामीहरू आफ्नो संस्कारलाई अँगाल्दैनौँ, आफ्नो संस्कारलाई वास्ता गर्दैनौँ, बुझ्न खोज्दैनौँ, बुझाउन खोज्दैनौँ, अरूको संस्कारको पछि लाग्छौँ। सबैले बुझ्न जरुरी छ। हामी अहिले म आफ्नो भाषा नबोलिकन नेपाली भाषा बोलिरहेको छौँ, गुरुङ भाषा बोल्न सकिरहेको छैनौँ। हाम्रो तमु जातिहरू बोन धर्म, आफ्नो धर्म, पहिचान धर्म, मौलिक धर्म, प्राकृतिक धर्म हुँदा हुँदा बुद्ध धर्म भनिरहेको छौँ, क्रिस्चियन धर्म भनिरहेको छौँ, हिन्दू धर्म भनिरहेको छौँ, अरूको धर्मको संस्कार गरिरहेको छौँ, अरूको भाषा बोलिरहेको छौँ। यही नै विडम्बना छ। यसैले गर्दा हामीले भनेको पहिचान, हामीले भनेको अधिकारहरू र हामीले भनेको संस्कारहरू, हामीले भनेको भाषाहरूमा ठुलो समस्या आउँछ, आइरहेको छ। हाम्रो उद्घोषकले भने जस्तो भविष्यको सन्ततिलाई हामीले के दिने? आफ्नो यत्रो आधार हुँदा हुँदा यस्तो महत्त्वपूर्ण हाम्रो संस्कार, हाम्रो शास्त्र, हाम्रो इतिहास हुँदा हुँदा अहिले हामी यसलाई बिर्सिरहेको छौँ, यसलाई छोडिरहेको छौँ। र यसैको लागि तमु पेलु संघ हाम्रो संस्थापकज्यूहरूले स्थापना गरेर संस्थागत अगाडि बढिरहेको छ। र आज पेलु संघ धेरै अगाडि बढेको छ, धेरै तमुहरूले यसलाई अँगालेको छ र धेरै स्वदेश विदेशको तमुहरूले यसलाई मान्यता दिइरहेको छ। अब हामी संस्थागत रूपमा हाम्रो धार्मिक सांस्कृतिक धरोहर भुइँमो निर्माण गरेर हामी अगाडि बढिरहेको छ र राज्यलाई, राष्ट्रियलाई, अन्तर्राष्ट्रियलाई हामीले चिनाउन सफल भएको छ। र यतिले मात्र पुग्दैन, अझ यसलाई संस्थागत रूपमा, विधिवत रूपमा भोलि भविष्यसम्म यसको सबै सन्ततिलाई बुझाउनको लागि, यसलाई संस्थागत अगाडि बढाउनको लागि धेरै कार्य गर्नु छ। त्यसको निम्ति तमु पेलु संघ केन्द्रले ठुलो एउटा बृहत गुरु योजना तयारी गरेको छ। सायद यो केही दिनमा हामी सबैलाई सार्वजनिक गराउँदैछौँ र सबैले बुझ्न पाउनेछ, देख्न पाउनेछ र सबैले अझै पनि त्यो अपर्याप्त पूर्णता छैन भने राय सल्लाहहरू दिएर त्यसलाई पूर्णता गर्न पाउनेछ। त्यो भयो भने हामी भविष्यको सन्तति र धेरै वर्षसम्म हामी यसलाई स्थापित गराएर सबैलाई बुझाउन पाउनेछ र सबैले बुझ्न पाउनेछ, सबैले अध्ययन गर्न पाउनेछ भन्ने आशा लिएको छ। महत्त्वपूर्ण कुरा के छ भने, सबभन्दा महत्त्वपूर्ण के छ भने हामी तमु जाति भएपछि आफ्नो धर्म चिन्नु पर्यो, आफ्नो संस्कारलाई चिन्नु पर्यो, आफ्नो संस्कार गर्नु पर्यो, आफ्नो पेतालुतालाई मान्नु पर्यो। हाम्रो गुरु पुरोहित भनेको पजु क्ल्हेप्री बोनपोलम। सम्पूर्ण हाम्रो मौलिक इतिहास, हाम्रो पहिचान उहाँहरूको पे शास्त्रमा छ। हाम्रो संस्कार सबै त्यही पे शास्त्रमा छ। त्यही अन्तर्गत आज हामी आजको युगसम्म हामीले यो कार्यहरू, हाम्रो जन्म संस्कार, विवाह संस्कार, मृत संस्कार, पय संस्कारहरू गरिरहेको छौँ र हामीले आफ्नो चाडपर्वहरू मनाएर आएको छौँ। हामीलाई हरेक चिजले, हाम्रो संस्कारले, हाम्रो पर्वले, हामीलाई हाम्रो भाषाले, हाम्रो संस्कृतिले हामीलाई पहिचान दिन्छ। त्यसैले हामी फेरि कहीँ कतै अल्मलिएर अर्काको पछि लाएर अरूको धर्मको पछि लाग्नु, अर्काको संस्कारको पछि लाग्न जरुरी छैन। यो बुझ्न जरुरी छ। मान्छे हामी अत्यन्तै अर्काको पछि लाग्छौँ, अर्काको देखासी गर्छौँ, अर्काको लोभ लालचमा लाग्छौँ र आफ्नो धर्म संस्कारलाई छोडेर अरूको धर्म संस्कार गर्छौँ। यो खतरनाक यो कार्यबाट सबै सजग हुन जरुरी छ र सबैलाई चाहिँ नि सजग बनाउन पनि जरुरी छ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, यहाँहरू पनि सजग भइदिनुहोस् र आउने दिनमा आफ्नो मौलिक धर्म संस्कारलाई मात्रै अगाडौँ र यसमा अगाडि बढौँ। अरूलाई खिसिया गर्न, हिस्याउन पनि जरुर छैन, अरूको पछि लाग्न पनि जरुर छैन। म भन्छु हाम्रो आफ्नै मौलिक छ, यसैमा लाग्दा हुन्छ। र समयलाई ख्याल गरेर महत्त्वपूर्ण आजको हाम्रो यो मृत संस्कारको अन्तर्क्रिया कार्यक्रम छ। यसमा हजुरहरूले नजानेको, नबुझेको केही त्यस्तो विवादित छ भने हाम्रो विज्ञ, हाम्रो गुरुहरू, पोख्त गुरुहरू यहाँ हुनुहुन्छ, संस्थापकज्यू हुनुहुन्छ, यहाँहरूसँग राखेर छलफल गरेर बुझ्नलाई अनुरोध गर्दै आजको कार्यक्रममा यहाँहरूले आयोजक समितिले यो अवसर दिनुभयो, यो अत्यन्तै महत्त्वपूर्ण कार्य गर्नुभएको छ। यसको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यस कार्यक्रमको लागि सहयोग गर्नुभएको व्यक्तिगत, संस्थागत हरेक क्षेत्रबाट गर्नुभएको सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आजको कार्यक्रम सफलताको शुभकामना दिँदै यो पहिलो सत्रबाट बिदा हुन्छु। धन्यवाद। जय तमुमाई।
मेरो पनि धेरै छैन कि।